हुने यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट गजलकार, विशेष गजलकार विपिन, अतिथि गजलकार ईश्वर दाहाल, ईश्वर दाहालको गजल विशेष गरी आज मैले सुन्न पाएँ। विपिनको सँग वाकिफ छु, मजा आयो। अब एक दुई कुरा त यो प्रमुख आतिथ्य ग्रहण गरेपछि पर्यो। आज र यो कार्यक्रम र केही अगाडिका कार्यक्रमहरू र केही समयदेखि नेपाली गजलमा एउटा चमत्कार देखियो। अब कति नेपाली गजल इतिहासले, नेपाली गजल सिद्धान्तले, नेपाली गजल लोकले स्वीकार्छ स्वीकार्दैन अलिकति पर्खिनुपर्ने अवस्था देखिन्छ। सम्भावनाका ढोकाहरू कहिले पनि बन्द गरिनु हुँदैन। कुनै पनि सम्भावनाको ढोका बन्द गरिनु हुँदैन। कुनै कुराको पनि मानक सिद्धान्त ठ्याक्कै हुँदैन, त्यो अलिकति फराकिलो हुनुपर्छ भन्दै आएको मान्छे म पनि हुँ र म आफै पनि प्रयोगमा रुचाइरहेको मान्छे हुँ। गजल गेय विधा हो, यसमा शङ्कै छैन। गजल गेय विधा हो, गजल मात्रै हो, गीत पनि होइन। समाचार पनि गीत गाउन मिल्छ, त्यसकारण गजल जस्तो होइन। गजल मात्रै एउटा विधा हो। पहिलो शेरदेखि अन्तिम शेरसम्म एउटै लय हुन्छ है भन्ने यो सैद्धान्तिक मान्यता हो। फरक फरकमा लयमा पनि अब हामी गजल गाउँछौँ भन्यो भने गाउँदैनस् भन्न पाइँदैन। हुनसक्छ युगको माग, गद्य कविता पनि धेरै सङ्घर्ष गरेर आएको थियो, आउन त होइन, सिधै स्वीकारेको थिएन धेरै मान्छेले। अब अहिले आएर यो तितो सत्य मेरा आँखा अगाडि चाहिँ आइरहेको छ र मैले फेसबुकमा पनि कहिलेकाहीँ लेख्छु, त्यो त्यत्तिकै त्यहाँ कमेन्ट खान लेखे होइन। हिजो पनि एउटा छुचो स्ट्याटस मैले हालेको छु, हेर्न नभ्याउनेहरूले हेर्नु होला। त्यो त्यत्तिकै हाले होइन, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, मेरो समस्या थिएन। त्यो के भन्दाखेरि गजल गेय विधा हुँदै आएको विधा हो र परम्परामा नेपालदेखि बाहेक विश्वमा गेय विधा नै भनिन्छ, यसलाई अरू भनिँदैन। तर नेपालमा अलिकति परिस्थिति भिन्न छ, इतिहास नै भिन्न छ। अब के गर्नु, ज्ञानुवाचा पनि त्योभन्दा अगाडिदेखि नै छ। त्यो के भन्दाखेरि गायन गजल होइन, वाचन गजल, वाचनमा गजल गर्ने, गाउने र गायनमा गजल गर्ने, यो धार देखिरहेको छ। यो धार स्पष्ट छ, आज पनि छ। यहाँ दुईजनामा यो धार स्पष्ट यहाँ देख्नुभयो। आक्षरिक लयमा रुचाउने विपिन र वाचन शैलीमा रुचाउने हाम्रो ईश्वरजीलाई मैले देखेँ। अब ईश्वरजीका गजल गाउन धेरै गाह्रो छ, कति मनन गर्नुभएको छैन। ईश्वरजीका गजल गीतकारहरू पनि कोही हुनुहुन्छ होला, गीतमा ढाल्न सकिएला, गजलमा ढाल्न सकिँदै सकिन्छ, गीतमा ढाल्न सकिन्छ, तर गजल गीत हुँदैन, फेरि समस्या यहाँ छ। र तर वाचनमा जुन आनन्द छ नि, कुरो बुझिदिनुहोस् है, वाचनमा जुन आनन्द छ, वाचनभरि भरि त्यो साँचोमा हाल्नु हो भने के हुने हो त्यो म भन्दिनँ। गजलको साँचोमा, गजलको सिद्धान्तमा, गजलको मर्यादामा, न्यूनतम मर्यादामा हाल्दा के कति हुने हो त्यो समयलाई पर्खिनुपर्छ। समयले मान्यो भनेदेखि मान्नुपर्छ र मैले पनि टाउको टेकेर मान्नुपर्छ र कृष्ण हरिले पनि मान्नुपर्छ, जोसुकै हरिले पनि मान्नुपर्छ। नमानेर के किनभने प्रयोगको ढोका खुलै राख्नुपर्छ, यो मान्यता म राख्छु। अब रह्यो गजल गेय विधा, अहिलेसम्म मानिआएको यही हो। अब वाचन विधा गजल होइन भन्ने रोगबाट हामी ग्रसित छौँ। बहरमा गजल हुन्छ, छन्दमा हुँदैन भन्ने रोगबाट हामी ग्रसित छौँ, हैन? बहर र छन्दका गजल होइनन्, स्वतन्त्र गजल मात्रै चोटिला हुन् भन्ने रोगबाट पनि ग्रसित छौँ। बुझिदिनुहोस्। र छन्दमा भाव अटाउन धेरै गाह्रै हुन्छ। गजल मात्रै त्यस्तो सजिलो विधा होइन कि उम्रिँदै फेरि गजल लेख्नु। हामीलाई सोध्नुहुन्छ भने त विधा मध्येकै सबभन्दा गाह्रो विधा भनेको गजल हो। सबैभन्दा गाह्रो विधा भनेको गजल हो। लेख्नुहोस् न, कम्तीमा 2500, 3000, 4000 गजल लेख्नुहोस् अनि यो मैले अहिले भनेको कुरा थाहा पाउनु। अहिले त हुँदैन, अहिले त ताली आउँछ, अहिले त ताली आउँछ। जब भोलि आफ्ना गजलहरू परीक्षणका निमित्त जान्छन्, सिद्धान्तका साँचामा हालिन्छन् अनि कतै स्कुलतिर पढाइ, कलेजतिर पढाइ हुन्छन्, हुनुपर्ने अवस्था आउँछ, त्यतिखेर मात्रै अनि अहिले हुँदैन। त्यस कारणले गर्दाखेरि गजलमा जुन भाव दिन अहिलेका युवाहरू चोटिलो भएर, यति चोटिलो कि के थिए हो ज्ञानबहादुर, के थिए कृष्णहरि, के हो पोष्टराज, केही पनि होइन जति अहिलेका उहाँहरूले गजल लेख्नुहुन्छ। यो मैले फुर्क्याएको होइन, यो यथार्थ हो। भावको लागि त्यति बेचौँ। अब यो भावलाई कृपया लयको साँचामा हालिदिनु भयो भने तपाईँहरू होनहार गजलकार हुनुहुन्छ, यो मेरो विश्वास। अब होइन आफ्नै ढङ्गले तालीको मात्रै विश्वासमा पर्नुभयो भने भोलि गजल आफ्नै गजल खतरामा पर्छ, पप म्युजिक जस्तो मात्रै हुन्छ। समयमा केही समय रहन्छ, केही समय फेरि बत्ती बालेर खोज्नुपर्ने हुन्छ। यस्तो चाहिँ नहोस्। यो निकै गहिरो कुरो गरिरहेको छु, अहिले यो कुरो बुझिँदैन, धेरैले बुझ्नुहुन्न, किनभने अहिले इमोसनमा तालीको माहौलमा यो ताली सधैँभरि पाइँदैन, होइन? त्यतिखेर पनि तपाईँको गजल गजल होस् भन्नुहोस् लोकले, ताली नभएको वाह वाह नगर्ने ठाउँमा पनि यो गजल गजल हो भन्नुहोस् लोकले। त्यस्ता खालका गजल इतिहासमा, युगमा, यो चरणमा अब आओस् र धेरै आइरहेछ, खुसी लाग्छ।
यो
र गजल कस्तो रहेछ भने म पनि भर्खर भर्खर थाहा पाउँदैछु, लेख्न सकेको छैन, थाहा चाहिँ पाउँदैछु। ज्ञान पाउनु र लेख्नु फरक कुरा हो, जान्नु र लेख्नु फरक कुरा हो। किसन त्यो प्रतिभा, व्युत्पत्ति, अभ्यास भन्ने
छ साहित्यमा।
त्यो प्रतिभा हुनुपर्छ, व्युत्पत्ति र अभ्यासले मात्रै गजल लेखिँदैन, बुझ्नुभयो भने। यहाँ हामी धेरै गजलकारहरू प्रतिभा र व्युत्पत्तिका कारक छौँ, के अरे व्युत्पत्ति र अभ्यासका कारक छौँ। प्रतिभा हामीसँग कम छ, छँदै छैन भने पनि प्रतिभाले पनि दिनुपर्ने रहेछ गजललाई। जो जन्मजात त्यो चाहिँ उसको स्टाइल जन्मिँदै लिएर आएको हुन्छ कि पछि बनाएर हुँदैन। त्यो छैन भने पनि प्रतिभा र के अरे अभ्यास र व्युत्पत्तिले खडा गर्न चाहिँ सकिन्छ, तर अलिकति अध्ययनको जरुरी पर्छ, लामो अभ्यासको जरुरी पर्छ, साधनाको जरुरी पर्छ र गजललाई धेरैभन्दा धेरै अध्ययनको जरुरी पर्छ। किन भन्दा गजलमा 100वटा भन्दा बढी दोष छन्। ती दोषमुक्त कहिले हुने? हामी हुनै सकेका छैनौँ। अनि पो गजल हुन्छ, कहाँ ताली आएर गजल हुन्छ? हुँदैन। तर पनि जुन भावको एउटा त्यो झड्का गजलमा हुनुपर्छ नि, त्यो आजका युवा गजलकारहरूमा थोत्रै, हामी मभन्दा थोत्रै गजलकारहरूको भन्दा 10 डबल छ। यो मैले आत्मादेखि भन्न खोजेँ। त्यसो हुँदा यसलाई कति भोलि कसरी समेटेर लाने, यो ऊर्जालाई, यो जोसलाई, यो जाँगरलाई, यो चाहिँ बिम्ब प्रतीकहरूलाई है, अब यो चाहिँ अझै चाहिँ व्यवस्थित हुन जरुरी छ। र एकले अर्कालाई निषेध गर्ने परम्परा साह्रै हाबी भएको छ, यो गर्नु बेकार छ। स्वतन्त्रमा गजल लेख्नेहरूले बारम्बार भन्छु, यति चाहिँ गरिदिनुहोस्, छन्द वा बहर कम्तीमा बुझिदिनुहोस् अनि बुझेर स्वतन्त्र गजल लेख्नुहोस् त कति राम्रो हुन्छ। कहाँ विश्राम भन्ने नि यहाँहरूलाई थाहा छैन।
छैन कता कता होइन, अक्षर बराबरी पनि छैन, तर उच्चारणमा आक्षरिक लयमा ती सबै गजलहरू आउँछन्। यस्ता गजलहरू नेपालको लामो परम्परा छ, त्यसकारण नमानिकन सुखै छ। तर हिन्दुस्तान जानुहोस्, अरब जानुहोस्, जहाँसुकै जानुहोस्, बहरभन्दा बाहेकमा लेखेका गजललाई गजल भन्दैन। यो तथ्यलाई पनि मानौ हो साथीहरू, जानौ, सिकौँ, अनि विपिनको जस्तो आक्षरिक लयमा गजललाई ढाकौँ न, लयलाई लेखौँ न। त्यो छन्द रट्नु पर्दैन, बहर रट्नु पर्दैन। यहाँनिर कति छन्दवादीहरू बहरवादीहरू भन्नुहुन्छ छन्द र बहरदेखि बाहेकको गजल होइन, यी स्वतन्त्र लेखिएका गजल कसैका होइनन् भनेर भनेको यहाँहरूले पनि सुन्नुभएकै हो। म त्यसो भन्ने पक्षमा छैन, किनभने कि त्यसलाई मैले धेरै ठाउँ भनेको छु। त्यसो भन्नेलाई विपिनको गजल हेर गएर मैले भनिदिएको छु, किनभने मैले पहिले हातेमालोमै सुनेको थिएँ र मैले जतिपल्ट गुनगुनाउँदा पनि मैले क्लासिकल लयबाट गुनगुनाउँदा आक्षरिक लयमा उहाँको गजल छ। अब र ईश्वरजीको धेरै शेरहरू लयमा छन्, नभएका होइन, तर केही चिप्लेका छन्। त्यो चिप्लेका शेरहरूलाई पनि भावनामा बग्दा त मिठा लाग्छन्, चट्ट झड्कादार पनि छन्, तर भोलि त्यसलाई चाहिँ तरन्नुममा लानु पर्यो होइन, त्यसलाई काहीँ गाउनु पर्यो, कुनै गजलकारले गाउनका लागि माग्ला, त्यतिखेर त्यो भाव त्यहाँ दिन सकिएन भने के महत्त्व, के अर्थ रह्यो? त्यसो हुँदा गजल बहरमा लेख्दा वा छन्दमा लेख्दा वा आक्षरिक एकरूपतामा लेख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भाव अलिकति बाधक चाहिँ हुन्छ है। साधनाले बिस्तारै बढाउने हो। म पनि साधना रोज्छु, मैले पनि गजल लेखेँ होला 3000 जति, तर अहिलेसम्म मलाई चित्त बुझ्ने गजल मैले नै लेखेको छु। लेख्यो लेख्यो, भोलिपल्ट के एकछिनै पछि यो पनि भएन, यो पनि भएन, लेखुन्जेल लेखे जस्तो लाग्छ, अनि एकछिनपछि भोलिपल्ट पर्सिपल्ट त त्यो फर्केर पनि हेर्न मन लाग्छ, त्यस्तो अवस्था छ। त्यसकारण धेरै समय नल्याउँ, म दुईटा उहाँहरूका गजल उल्लेख गर्छु। एउटा गजल छ विपिन मर्मजीको, मलाई छोएको शेर एउटा भन्छु। बाले खर्च भर्नै छाडे जागिर खापो भन्छन्, प्रमाणपत्र सक्कली हो मारमा छु म साथी। अब यहाँनिर प्रमाणपत्र नक्कली हो मारमा छु म साथी भन्नु पर्थ्यो भन्ने धेरैलाई लाग्यो होला, लागेन? बुझाइको स्तर उक्सिरहेको छ। यदि यहाँ प्रमाणपत्र नक्कली थियो मारमा छु साथी भन्ने भयो भने त हुन्थ्यो नि, होइन? नक्कली भएर जागिर पाएन नि, कत्रो भाव छैन।
नक्कलीले जागिर पाए, नक्कलीले जागिर पाए।
त्यसो होइन, त्यसो तपाईँ प्रमाणपत्र सक्कली झोलामा बोकेर हिँड्नुहोस् अनि जागिर नपाउँदा के हुन्छ, त्यतिखेर दिलको अवस्था के हुन्छ, मनको अवस्था के हुन्छ। एउटा नक्कली सर्टिफिकेट बोकेर हिँड्नुहोस्, जागिर नपाउनुहोस्, जीवनभरि नक्कली पैसालाई कति खर्च, नक्कली सर्टिफिकेटको लागि पनि त खर्च गरे हुन्छ, पैसा धेरै हाले हुन्छ, त्यसैबाट जीवन जिन्दगी बनाउला भने हुन्छ, तर अन्तिममा पढ्ने उमेर पनि सकिन्छ, त्यहाँ पनि छ नि त भाव त, उमेर पनि सकिन्छ, हातमा नक्कली सर्टिफिकेट मात्रै पर्छ, अनि जागिर खाने बेला नक्कली सर्टिफिकेट हो भनेर पत्ता लाग्छ अनि उसको जागिर खोसिन्छ। त्यो एउटा सिधा कुरा। अब यहाँ उहाँले के लेख्नुभयो भन्दा सक्कली भयो मारमा छु। अब यो हो शेर भनेको। नक्कली भयो भनेको भयो यहाँ सतही भाव आउँथ्यो, मार्मै छ तर गजलले दिँदैन यस्तो अर्थ, सतही भाव आउँथ्यो। उहाँले सक्कली भनिदिनु भयो, यो शेर सबैभन्दा दमदार लाग्यो मलाई। अनि अर्को ईश्वरजीको दाहालको एउटा शेर मन पर्यो, देख्छु भन्ने सोचे पनि जीवनभर देखेको छैन, यो राति खसेको शीतले सागर देखेको छैन, शीत खस्छ बिलाउँछ।
बिहानको घाम सँगसँगै शीत उडेर जान्छ, सागरमा फुल्न पाउँदैन। जिन्दगी धेरै तपाईँ हाम्रो जिन्दगी त्यस्तै छ। त्यसकारण यो शेर अब रह्यो के त भन्दाखेरि गजल त के कस्तो हुँदो रहेछ भने नि, त्यो गजललाई एकपल्ट दुईपल्ट दोहोऱ्याउनुको कारण त्यही हो क्या, पहिला केही पनि बुझिँदैन। यति छिटो सोच गजलको भावलाई फ्याट्ट भन्दाखेरि तर ताल यस्तो हुँदैन। गजलको धर्म चाहिँ त्यो होइन। गजल ए उल्ला आदि वा पुरै उल्ला भनिसकेपछि यति छिटो चाहिँ श्रोताले सोध्छ अब यसलाई के भन्छ, अनुमान लगाउँछ के भन्छ। अनि सानीको आदि विश्राम हुन्छ, त्यो विश्राममा पनि रोकिन्छ। विश्राम भनेको रोक्नु हो, फेरि सम्भव भए दोहोऱ्याउने है। त्यो जहाँ पायो त्यहाँ दोहोऱ्याएर हुँदैन, अरे भनेर दोहोऱ्याएर हुँदैन, त्यहाँ दोहोऱ्याउने। त्यो दोहोऱ्याउनु भनेको त्यो श्रोतालाई मौका दिनु हो। ल काफिया पत्ता लगा, ल काफिया पत्ता लगा है। अनि उसले ड्याङ हान्छ, ड्याङ हान्ने मात्रै गजल हुन्छ, नहुँदैन। ड्याङ हान्छ, ड्याङ हान्दाखेरि आफ्नो काफिया मिल्यो भने मात्रै वाह गर्छ क्या, मिलेन भने अनि सोच्न थाल्छ, अनि फेरि दोहोऱ्याउँछ। फेरि गजलकारले गायकीले फेरि दोहोऱ्याउँछ, अनि पहिला बुझेको र दोस्रो बुझेकोमा तुलना गर्छ अथवा झड्का लाग्छ उसैलाई र अनि उफ्रिन्छ, वाह भन्छ। पहिला त बुझेकै हुँदैन, पहिला बुझेकै हुँदैन। यो शेर विपिनको यो शेर त्यस्तै हो, पहिला बुझिँदैन, पहिला नक्कली सोध्छ, नक्कली भन्नु पर्दैन किन सक्कली भने, अनि एकछिन सम्झिन्छ सक्कलीको पीडा के थाहा त्यसलाई होइन, सक्कली भएर पनि जागिर नपाउनु कस्तो हुन्छ, नक्कली त मेरो नक्कली थियो भनेर चित्त बुझाइहाल्छ होइन। यो मजा आउँछ। त्यसकारण कतिपय श्रोताहरूको पनि पाठकहरूको पनि कहिलेकाहीँ कमजोरी हुन्छ गजल बोल्नलाई। के बिम्ब राखिएको हुन्छ, प्रतीक राखिएको हुन्छ गजलकारले, त्यो थाहा हुँदैन। कहिलेकाहीँ सिधा भनिदिँदा चाहिँ ताली चाहिँ ड्यामड्यामी आउने, तर गजल हुनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। यो मेरो अनुभव हो, मैले अलिअलि सिक्ने क्रममा जानेको हो र विशेष गरी भाइ बहिनीहरूबाटै सिक्दैछु, जान्दैछु। अब मैले पनि एउटा सुनाउनुपर्छ, एउटा कि दुईटा? एउटा के सुनाउनु, मुक्तक सुनाउँ। आज म अचेल फेरि मुक्तक लेख्न थालेको छु है, यहाँ मलाई भन्ने होइन, मुक्तकलाई चाहिँ लयात्मक एकरूपता भए मुक्तकलाई पनि राम्रै हुन्छ। फेसबुकमा नि हिजो कि अस्ति कहिले राखेको थिएँ, सकेसम्म भोगी हुन्छु मेरो के जान्छ, सकेसम्म भोगी हुन्छु मेरो के जान्छ, हदै भए रोगी हुन्छु मेरो के जान्छ, सकेसम्म भोगी हुन्छु मेरो के जान्छ, हदै भए रोगी हुन्छु मेरो के जान्छ, दिन्छौ भने प्रिय माया देऊ होइन भने, दिन्छौ भने प्रिय माया देऊ होइन भने पशुपतिको जोगी हुन्छु मेरो के जान्छ, पशुपतिको जोगी हुन्छु मेरो के जान्छ। यति भने कहिले फुल रुने रहेछ कहिले माली रुने रहेछ एकैचोटि, कहिले फुल रुने रहेछ कहिले माली रुने रहेछ एकैचोटि, कहिले किसान रुने रहेछ कहिले बाली रुने रहेछ एकैचोटि, कहिले किसान रुने रहेछ कहिले बाली रुने रहेछ एकैचोटि। देखेको थिएँ खडेरीमा त कोही यता रुँदा उता हाँस्ने, देखेको थिएँ खडेरीमा त कोही यता रुँदा उता हाँस्ने, तर बाढी आउँदा त मेची काली रुने रहेछ एकैचोटि, तर बाढी आउँदा त मेची काली रुने रहेछ एकैचोटि। अब एउटा गजल, यो छन्द चुर्के, नाम सुन्दा पनि छक्क पर्नुहुन्छ होला धेरै त। चुर्के छन्द नेपालको हिमालको नाम हो चुर्के। कुटीमा छु अहिले न घरमा छु अहिले, कुटीमा छु अहिले, न घरमा छु अहिले, म शैतान बस्ने सहरमा छु अहिले, म शैतान बस्ने सहरमा छु अहिले। अरे मत्स्यगन्धा, अरे मत्स्यगन्धा, किन समीप आयो, अरे मत्स्यगन्धा किन समीप आयो, म पानी बिनाको बगरमा छु अहिले, म पानी बिनाको बगरमा छु अहिले। कुटीमा छु अहिले, न घरमा छु अहिले, म शैतान बस्ने सहरमा छु अहिले। थिए गोरु गाई न मृग झैँ तथापि, थिए गोरु गाई न मृग झैँ तथापि, म ब्वाँसाहरूको नजरमा छु अहिले, म ब्वाँसाहरूको नजरमा छु अहिले। कुटीमा छु अहिले, न घरमा छु अहिले, म शैतान बस्ने सहरमा छु अहिले। कतै दुख्नु पर्ने कसुर छैन तिम्रो, कतै दुख्नु पर्ने कसुर छैन तिम्रो, म मेरै व्यथाको असरमा छु अहिले, म मेरै व्यथाको